माछा यो चाहिँ केमा त्यति घाममा सुकाउनु कि आगोमा? आगोमा सुकाउनु अनि सुक्छ है। कति दिनमा सुक्छ? ए
एकछिनमा सुक्छ।
15-20 मिनटमा सुक्छ है। 15-20 मिनटमा आगो लगाइदिएपछि त सुकिहाल्यो है।
अघि नै गोबर ल्याउनु।
रावाबेसीकोमा माछा। म चाहिँ अहिले रावाबेसी जाँदैछु। अनि माथिल्लो नुनथला तल्लो नुनथला हुँदै त्यहाँबाट चाहिँ यसरी कच्ची बाटो, पुरै कच्ची बाटो रहेछ रावाबेसीसम्मै। तल्लो नुनथलाबाट चाहिँ रावाबेसी जानको लागि चाहिँ 1 घन्टा 20 मिनट समथिङ टाइम लाग्दो रहेछ। अनि बाटो चाहिँ पुरै यस्तो अफरोड छ क्या, पुरै अफरोड छ, सिधै ओह्रालो रहेछ फेरि है। तर ठाउँ ठाउँमा चाहिँ राम्रै सोलिङ गरेको रहेछ, ठाउँ ठाउँ चाहिँ नयाँ फिलिङ गरेको माटो रहेछ। कुनै ठाउँ ठाउँ चाहिँ साह्रै अप्ठ्यारो पनि छ, नत्र भने चाहिँ ठिकै छ, त्यस्तो नराम्रो त छैन। तर जब हामी चखेवाबाट भोजपुर लाग्छौँ त्यहाँदेखि चाहिँ 7 किलोमिटर 8 किलोमिटर चाहिँ पुरै यसरी अफरोड रहेछ है, ती 3 फिट उफ्रिने खालको। त्यो भएर तपाईँले कुनै ठाउँमा यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको बारेमा पूर्ण जानकारी लिएर मात्रै यात्रा गर्नुहोला, नत्र भने बाटोमा एक्लै अभर पर्नु हुनेछ। यो रावा खोलाको माछा चाहिँ एकदमै मिठो अनि एकदमै प्रसिद्ध छ। त्यो भएकोले चाहिँ म यहाँ खोलामै आएको छु माछा लिनको लागि चाहिँ। दाइ खोला कताबाट झर्छ? यता हो, देब्रे हो। ल धन्यवाद। फर्स्ट टाइम आएकोले गर्दा अनि बाटो नचिनेको गर्दा चाहिँ मैले धेरै ठाउँ यसरी सोध्दै आइराख्नु परेको अवस्था छ। जुन देखिएको छ बगिरहेको चाहिँ रावा खोला हो। माछा कहाँ पाउँछ? त्यति मात्रै माछा। यो चाहिँ रावाबेसी खोलाको माछा, सुकेको माछा, कति मजाले बाँसको बनाएर ठ्याक्कै सुकाएको रहेछ। ओहो,
खोज्ने मान्छेहरू हुन्छ नि, आलो आलो खाने उसमा हुन्छ नि, अनि आलो माछा त हुँदैन।
रावाबेसीको रावा खोलाको माछा है यो चाहिँ। तपाईँहरूले चाहिँ किन्नुहुन्छ कि आफै मार्नुहुन्छ तपाईँहरूले यो?
हामीले ठेकेर राख्ने हो नि, हामीले ठेकेर राख्ने हो किनेर।
हजुर, किनेर राख्ने हो?
हजुर,
तपाईँहरूले किनेर राखेर अनि बेच्नुहुन्छ?
अनि बेच्ने हामी चाहिँ सिद्धाउने मार्नु हो त,
ए मार्ने।
मार्न त अर्ने हो होला गर्दा यहीँको
ए त्यो टिकटकतिर भइरहेको चाहिँ यीको है।
यहीँकै मार्छ।
जुन बगिरहेको खोला चाहिँ रावा खोला, यो चाहिँ रावा खोला 2 रहेछ। यसको लम्बाइ चाहिँ 60 मिटर। म चाहिँ अहिले रावा खोलामा आएको छु, एकदमै प्रसिद्ध माछा लिनको लागि चाहिँ आएको छु। अनि अब म जानुपर्ने चाहिँ फेरि माथि नुनथला भएरै जानुपर्ने भयो हलेसी जानको लागि चाहिँ। अनि मैले चाहिँ यहाँ माछा नि अलिअलि लिइसकेँ। यो बगिरहेको चाहिँ रावा खोला है। रावा खोला चाहिँ एकदमै ठुलो खोला छ है, एकदमै डरलाग्दो अनि ठुलो खोला छ। मान्छेले है यस्तो खोलामा पनि कसरी माछा मार्छ होला। एकहोरो हेरिरह्यो भने चाहिँ यसले चाहिँ रिगाटो छुटाउने रहेछ। यो चाहिँ सुकाएको माछा है। माछा यो चाहिँ केमा त्यति घाममा सुकाउनु कि आगोमा? आगोमा सुकाउनु अनि सुक्छ है। कति दिनमा सुक्छ? ए
एकछिनमा सुक्छ।
15-20 मिनटमा सुक्छ है।